यति बेला पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो बुटवल बर्दघाट सडक खण्डमा यति बेला चाहिँ लापसे चेकिङ हुँदैछ। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ डिएसपी निशान्त श्रीवास्तव हुनुहुन्छ। म उहाँसँग संक्षिप्त प्रतिक्रिया लिन जाँदैछु। सर नमस्कार।
नमस्कार रमेशजी।
यो के छ सर, यो चेकिङ चाहिँ भइरहेछ, मापसे त प्राय भइरहेको थियो, लापसे पनि चेकिङ गर्नुभएको रहेछ, यसको बारेमा बताइदिनुहोस् न।
यो हामीले आज सेम टाइममा 4 बजीदेखि 6 बजीसम्म हामीले रूपन्देहीको विभिन्न चार ठाउँमा हामीले चाहिँ लापसे चेक जाँचहरू सुरु गरेका छौँ। चार ठाउँमध्ये एउटा यो ठाउँ पनि हो, गणेशनगर भनेको। त यहाँबाट रामनगर बुटवल जाने रुटमा र हामीले अलिक बढी फोकस गरेको भनेको टिप्पर र प्यासेन्जर बोक्ने गाडीहरूलाई, प्यासेन्जर बोक्ने सवारी साधनलाई हामीले चाहिँ चेक जाँच गरिरहेको छौँ। चालकहरूलाई हामीले चेक जाँच गर्ने क्रममा कतिपय लागु पदार्थ सेवन गरेका हामीसँग अहिले चाहिँ 5जना जति अहिले चाहिँ हामीसँगै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर। हजुर।
उहाँहरूलाई हामीले चाहिँ चेक जाँच गर्ने क्रममा उहाँहरूसँग हामीसँग किट बक्स छ, त्यो किटमा चाहिँ हामीले युरिनबाट चेक जाँच गर्छौँ।
हजुर।
त्यो किटले लापसे लागु पदार्थ सेवन गरेको चाहिँ सङ्केत गरेपछि उहाँहरूलाई हामी चाहिँ आफूसँग राख्छौँ र अब यसको फर्दर हामीले लिगल जो प्रोसिडिङ हुन्छ त्यो लिगल प्रोसिडिङमा हामी अगाडि बढ्छौँ। त अहिले चाहिँ यसको मुख्य उद्देश्य भनेको हाम्रो चाहिँ दुर्घटना न्यूनीकरण नै हो। यो रुटमा दुर्घटना अलि सङ्ख्या अलि बढी नै छ, त त्यसलाई न्यूनीकरण गर्ने उद्देश्य नै हाम्रो।
अब यो रूपन्देहीमा मात्रै 4 ठाउँमा यहाँहरूले चेकिङ गर्नुभएको छ, जस्तै यहाँ पनि 5जना चाहिँ लागु पदार्थ सेवन गरेको भेटियो भन्दै हुनुहुन्छ। उहाँहरूले पहिलोचोटि भनेर सचेत गराएर छोड्ने हुन्छ कि अथवा कानुनी प्रक्रियामै अगाडि बढाइन्छ?
कानुनी प्रक्रिया अनुसार नै अगाडि बढाउँछौँ। अब यसको अगाडि कसरी जाने भन्ने कुरा चाहिँ हामी यसको लिगल एडभाइस गरेरै हामी अगाडि बढ्छौँ। अब यसको चाहिँ हामी कानुन कार्यालयसँग समन्वय गर्छौँ, कानुन अनुसार के अगाडि बढ्ने भन्ने कुरा कानुन कार्यालय समन्वय गरेर अगाडि बढ्छौँ।
अब यो निरन्तरता हुन्छ कि?
होइन, यसको निरन्तरता हामीले चाहिँ गर्नै पर्छ, गर्नु आवश्यक नै हो। दुर्घटना न्यूनीकरण गर्नुपर्ने छ भनेपछि यो चाहिँ हामीले सचेत पनि हुन्छ, चालकहरूलाई सचेत गराउनु पनि जरुरी छ। र अहिलेसम्म चाहिँ चालकहरूलाई केमा अभ्यस्त हो भने यो मापसे मात्रै चाहिँ चेक जाँच हुन्छ, तर मापसेभन्दा बाहेक हामीले केही चाहिँ सेवन गऱ्यौँ भने त्यो चाहिँ हामीलाई चाहिँ ट्र्याक गर्न सक्दैन, यसको चाहिँ चेक जाँच गर्न सक्दैन, टेस्ट गर्न सक्दैन भन्ने कुरा चाहिँ त्यसमा अभ्यस्त हुनुहुन्न। तर त्यसको पनि चेक जाँच गर्न सक्ने प्रविधि छ, त्यसलाई पनि चेक जाँच गर्न सकिन्छ भन्ने उहाँहरूलाई पनि यो कुरा अभ्यस्त गराउनु जरुरी पनि छ। त जसरी मापसेमा पहिलाभन्दा अहिले त धेरै कुराहरू चाहिँ सचेत पनि भइसक्नु भएको छ, त्यो कम पनि भएको छ। लापसेमा त्यसरी नै अभ्यस्त गराएर त्यसलाई कम गर्नु जरुरी पनि छ, त्यो निरन्तर हामी लगाइरहन्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you Ramesh.